नमस्ते, अहिले सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको भिडियो छ जसमा चाहिँ एकजना बुढो मान्छेले एकजना बच्चा जसले स्कुल ड्रेसमा हुनुहुन्छ, स्कुल युनिफर्ममा हुनुहुन्छ, सो बच्चालाई कुटिराख्नु भएको छ। भूत लाग्यो भनेर एकदम नमजासँग टाउको बजारिराख्नु भयो, टाउकोमा ड्याङ ड्याङ हान्नु भएको छ। पछि गएर त्यो नानीलाई कुनै पनि किसिमको समस्या नहोस् मानसिक, त्यही नै भन्न चाहन्छु त्यसरी कुटेको देख्दाखेरि चाहिँ। अनि त्यो स्वेटरमा टिपेर, स्वेटरलाई टिपेर बुरुक्क फ्यालिदिनु भएको छ। त्यो कुखुराको चल्लाहरू, कुकुरको बच्चाहरू फ्याले जस्तो त्यसरी फ्यालिदिनु भएको छ उचालेर। म टिकटक अहिले त्यति चलाएको छैन, मेरो त्यो पुरानो फोन आएको छैन, पुरानो फोनमा मेरो अर्को टिकटक लगइन छ, यो नयाँ हो, त्यही भएर मैले त्यति चलाउँदिनँ। इन्स्टाग्रामभरि मलाई धेरै मेन्सन आएकोले गर्दाखेरि चाहिँ मैले यो बनाउन बाध्य भएको यो भिडियो, यो पनि बनाउँदिनँ भनेर भनिरहेको थिएँ, किनभने अस्तिको इन्सिडेन्ट पनि तपाईँलाई थाहा नै छ। पीडितले आफै आएर फेरि भन्नुभयो होइन, मलाई कल्याण गर्न कुटेको, मलाई त बोक्सी चढेको रहेछ, त्यही भएर मलाई कल्याण गर्न माताले कुट्नु भएको भनेर भन्नुभयो। साथै उहाँले भनिसकेपछि एकदम नाम चलेको टिकटकरहरू जसलाई चाहिँ तपाईँहरूले तपाईँहरूको आइडल मान्नुहुन्थ्यो होइन, तपाईँहरूको एकदमै के भन्छ त्यसलाई मनपर्ने टिकटकर मान्नुहुन्थ्यो, उहाँहरूधरिले सो माताको सपोर्टमा बोल्नु भएको छ कि माता तपाईँले कसैको भलाइ नगर्नुहोस्, तपाईँले कसैको भलाइ नगर्नुहोस्, तपाईँले त बोक्सी भनेर बिचराको ऊ निकालिदिनु भएको थियो, तपाईँलाई नै हेर्नु त जेल हाल्यो भनेर जस्तो त्यो जुन हुन्छ नि मलद्वारमा मानसिकता भए जस्तो गरी बोल्नु भएको छ फेमस टिकटकरहरूले पनि। हो त्यस्तै हुन्छ यो केसमा भन्ने यही यस्तै हुन्छ कि जस्तो लागेर चाहिँ म यो केसमा बोल्दिनँ भनेर सोचेको थिएँ, किनभने फेरि त्यो बच्चा आउन सक्छ नि त पछि गएर, होइन त्यो हजुरबुवाले त मलाई भूत लागेको थियो दिदी अनि कुटेको भन्ला नि त फेरि, त्यही भएर म नबोल्ने भनेर सोचिरहेको थिएँ। तर पनि बिचरा माया लाग्यो बच्चाको, भूत लाग्यो भने त्यसरी कुटेको छ, कस्तो अमानवीय व्यवहार देखाइरहेछ। अनि म यही भन्न चाहन्छु कि सोसियल मिडियामा बोलेर मलाई त्यो पीडितहरूले पैसा दिने त होइन नि त, मलाई त छप्पर फाड धन कसल दिने त होइन नि त, मैले त राम्रोसँग अलिकति मेरो बोली अलिकति अगाडि जाँदो रहेछ, मान्छेहरूलाई अलिकति भए पनि राहत मिलोस्, अलिकति भए पनि न्याय मिलोस् भनेर बोल्ने हो नि त मैले त। अब कतिले भाइरल हुन भन्ला, भाइरल हुनलाई किन अरू उपाय छैन भाइरल हुने, मान्छेको राम्रोको लागि नै भाइरल हुनुपर्छ भन्ने छ। आफू चाहिँ राम्रोको लागि बोल्यो है मान्छेको यहाँ सोच देख्दा चाहिँ मलाई अचम्म लाग्छ। अब त्यो बच्चा त्यस्तो मरुन्जेल कुटेको छ, भूत लाग्यो ह्यान त्यान लाग्यो भनेर के छ भूत झऱ्यो रे त? अनि त्यो बुढो मान्छेलाई कारवाही हुन्छ कि हुँदैन त? कहाँको भिडियो हो त्यस्तो? मान्छेलाई जति भन्दा पनि जति सम्झाउँदा पनि हाम्रो समाजले चाहिँ प्रगति गर्ला जस्तो देखिनँ मैले यो पाराले चाहिँ। यो पाराले प्रगति हुँदैन। कुटेर भूत जान्छ, कुटेरै भूत जान्छ त, त्यसरी कुटेर भूत जान्छ। त्यो भिडियो हेर्नु होला हजुरहरूले पनि, अनि सक्दो त्यो बुढो मान्छेलाई पनि छिटोभन्दा छिटो कारवाही होस्, म त्यही नै भन्न चाहन्छु।
यो विकृति, यो धर्मभित्र विकृति के हो यो?
यो विकृति समाज भएपछि विकृति हुन्छ, यसलाई सुधार गर्ने तपाईँ हाम्रै कर्तव्य हो।
होइन, जसले सुधार गर्नु खोज्छ फेरि त्यसलाई जेलमा हाल्छ नि त डाक्टर साहब यहाँ त।
त्यो सुधार गर्ने भनेको चाहिँ यो संस्कृति कुरा चाहिँ हत्तपत्त सुधार हुँदैन। चाइनामा माओले सांस्कृतिक क्रान्ति गर्नु पर्यो र 45,000 भन्दा पनि बेसी आफ्नै कार्यकर्ता डोजरले किचेर मार्नु पर्यो हजुर, त्यहाँबाट सांस्कृतिक क्रान्ति भएको, बुझ्नुभयो। संस्कृतिको रूपमा मान्छेलाई छोको नखाने, मेरै गाउँमा पनि त्यस्ता मान्छे छन्। अब हामीले छोको उसले खाँदैन, अनि उसले छोको बाहुनले खाँदैन, उसलाई थाहै छैन। यति त बुझ्नुपर्छ, त्यस्तो तल्लो लेभलको त मान्छे छ
छन्। कहिले सुधार्ने त डाक्टर साहब यिनीहरूलाई?
होइन। त्यो सुध्रे ऊ सुध्रिन्छ, उसले छोको खाँदैन नि, त्यही डाँडा माथिको बाहुनले उसले छोको खाँदैन, अनि ठुलो मान्छे भएर खपिसक्ने गर्दैन।
खाँदैन। होइन, फेरि के रहेछ, छेत्रीले छोको बाहुनले खाँदैन, बाहुनले छोदेको छेत्रीले खाँदैन।
हो, कहाँ बाहुनले मात्रै, जैसीले छोको नि खाँदैन, जैसीले छोको नि खाँदैन,
अब त तल झन् कामी दमाई सार्की पौडे च्यामे त छोडिदिउँ अब यिनीहरू।
त्यो त कुरै छोड्नु। यो चाहिँ विभेदको अन्त्य हुनुपर्छ हजुर।
फेरि धर्मगुरु भनी भन्छन्, हेर्नुहोस् त, पशुपतिमा छिर्न दिएनन्, हेर्नुहोस् त, कामी दमाई पौडेहरूलाई कहीँ छिर्न दिएनन्, फेरि
त्यो तपाईँ दमाई भएको थाहा पायो भने तपाईँलाई पशुपतिमा छिर्नै दिँदैन, त्यो त थाहा नपाएर भारामा घर पनि पाइँदैन, पाइँदैन त्यो होइन।
काठमाडौँमा घरै दिएनन् नि, काठमाडौँमा घरै दिएनन्। अनि फेरि हेर्नु नि, त्यो कोट भित्राउने दसैँ आउनु लाग्यो, अब त कोट भित्राउनुको निम्ति फेरि दमाई नगइकन त फेरि हुँदो रहेछ, बाजा बजाएर फेरि दमाईले ल्याउनु पर्ने रहेछ त।
अहिले पो होइन, त्यो अब म त दमाई भन्दिनँ, उहाँलाई महान ठान्छु, सङ्गीतको स्रष्टा, सङ्गीतको महान व्यक्ति ठान्छु। अब अर्को अर्को चित्त दुख्ने कुरा गरौँ है, चित्त नदुखाउनुहोस् है।
ल भनिदिनुहोस्, आज के चित्त दुखे दुखे छ, पित्त फुट्छ।
अब दसैँमा पुच्छर लिन जान्छ किरा परे, त्यो पुच्छर लिन किन गएको?
मैले किनेको यो सिलाको सर्टको दाम एउटा सर्टको 1000, पञ्चे बाजा बजाएको 1 लाख भनेर भन्नु पर्यो नि। श्रमको दाम लिन जानु पर्यो। अब यहाँ कस्तो छ, एउटा गाउँमा 4-5 घर बिचरा दलित बसेको हुन्छ, अनि त्यहाँ छेत्री बसेको हुन्छ 50 घर भनेदेखि ऊ नाइटे दमाई आयो भन्छ। त्यसरी हेपेर भन्ने ऊ आयो भने चाहिँ उसलाई चाहिँ ठुलो सम्मान गरेर बोल्नुपर्ने
यस्तो छ अवस्था।
अवस्था यो छ। विभेद, मेरो कुरा विभेद हुनु हुँदैन भन्ने हो। गाउँमा उसको अस्तित्व हुनु पर्यो। गाउँमा म त गाउँमा गयो भने मजाले भनिदिन्छु, किच्च पर्छ मसँग त छेउमा नै आउँदैन होइन। उसलाई थाहा छैन नि त मैले छोएको डाँडामाथिको बाहुनले खाँदैन भनेर, उसलाई थाहै छैन मैले छोएको डाँडामाथिको।
छैन।
स्वयम्भूमा अजिमा माता छ, त्यहाँ माता हुनुहुन्छ। त्यहाँ एकजना मान्छे पुरुष नहोला त्यहाँ नलगेको, त्यहाँ नफुकेको। त्यहाँ यति उति पैसा भन्ने पनि छैन, 5-10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ जति दिए पनि त्यो अजिमा माताले एकचोटि काखमा ल्याएपछि उसको रोग सबै गयो भन्नु त्यस्तो।
त्यस्तो पनि माताहरू छन्। अनि पछि समय त किन विकृति आयो त यो हो?
यहाँ स्वयम्भूमा
कोही जिब्रो निकाल्ने, यहाँ गर्ने, यहाँ मुख छाड्ने, यस्तो पनि माता हुन्छन् भने।
अब यहाँ कोठै पछि माता छन्, कोहीलाई सोध्यो दक्षिणकाली माता आयो भन्छन्, कोहीलाई के भन्छन्, कोही पतिबार आयो भन्छन्, कोही के भन्छन् है।
कोहीलाई पाथी भएर माता आयो अरे। होइन, पाथी भएर माताको हेर्नु नि त, अस्ति हेर्नु त त्यो।
अब यहाँ हजुरको कुरा के हो भने नि, जे बने पनि एउटा थिति छ, थिति छ। जस्तो झाँक्री बन्नु पर्यो भने हिमालमा 7 दिन, वनमा जङ्गलमा 7 दिन जङ्गल देवी है, त्यहाँ 7 दिन, अनि मसान घाटमा 7 दिन, 3 चोटि गुफा बसेपछि मात्रै, गुरु थापेर 3 चोटि गुफा बसेपछि मात्रै अनि उहाँ चाहिँ तपाईँको झाँक्री बन्न मिल्छ, नभए झाँक्री बन्न मिल्दैन।
मिल्दैन।
त्यस्तै माताको पनि केही न केही नीति नियम त छ नि है।
होइन, माता फेरि माता आइसकेपछि नि माताले त निको पार्छन् कि आफै विष खान्छन् हौ?
ए हजुर, म यो माता साता चाहिँ अब माताहरू भनेको छन्, उनीहरूको विरोध गर्न म सक्दिनँ, त्यसको विरोध माताले नै गर्लान् है।
तर तपाईँले त बुझेको अनुसार अब यो माता हो कि होइन त अब यस्तो व्यक्तिहरू चाहिँ?
होइन, माता भइसकेपछि उहाँ त परेसान हुन्छ नि हजुर। अब तपाईँलाई गजबको कुरा भनिदिउँ, मलाई गाली नगर्नुहोस्, नम्र निवेदन, नम्र निवेदन, गाली नगर्नुहोस्, नराम्रो कमेन्ट नगरिदिनु होला।
हजुर।
रातभरि भालेर आउने श्रीमान छ सुत्ने, अनि माता बनेर यस्तो नाग जस्तो मिसिनमा बसेर त्यो हुन्छ नि एउटा मेच है, त्यहाँ बसेर अनि माता बनेर म दक्षिणकाली माता भन्ने, त्यसको फिलोसफी के हो? के हो त्यसको फिलोसफी?
यिनीहरू माताको नाममा, पिताको नाममा, यो कथावाचीको नाममा के हो?
त्यसको फिलोसफी के हो? माता बन्नलाई त केही न केही आफूसँग हुनुपर्छ क्या हजुर। जस्तो कलाकार बन्नलाई गीत गाउने गला हुनुपर्छ नि, ताल सुर हुनु पर्यो नि, मिल्नु पर्यो नि, होइन?
ताल सुर सबै सुर पर्यो पर्यो।
त्यो केही पनि छैन, गीत पनि जे पनि गाएको छन्, जो पनि माता बनेको छन्, यो गलत छ। जस्तो धामी झाँक्री बन्नलाई 3 चोटि गुफा बन्नुपर्छ भनेको
हजुर
जस्तै माता बन्न पनि केही न केही त गर्नु पर्यो नि, केही न केही हुनु पर्यो नि।
पर्यो पर्यो।
अहिले त एकदमै मान्छेले विरोध गरिरहेछन् होइन,
हेर्नु चौतर्फी छन्। अनि फेरि हेर्नु न के भन्छन् भने कथा वाचन गर्छन्।
म चाहिँ विरोध गर्दिनँ
यहाँ सुन्नु न, कथा वाचन गर्छन् यो समुदायलाई भनेर यो ठाउँमा होस्टेल बनाउने, यो ठाउँमा आश्रम बनाउने, यो ठाउँमा यो गर्ने भनेर कथा वाचन गर्छन्। अनि कोटी लगाउँछन्। कोटी होम हेर्नु भने पशुपतिमा तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा कोटी होम लगाउँछन्, त्यहाँबाट पैसा असुल्छन्। अनि हिरो हिरोइन लगेर नाच्छन्, राधा रुँदै रुँदै आए, विष्णु कता गए, किन यस्तो आयो भनेर पैसा गरेर उम्ल्याउँछन्।
सर।
अनि त्यो पैसा जान्छ कहाँ नि?
सुन्नु न, त्यस्तो भन्यो
अनि फेरि त्यहाँ हेर्नु त अब काटामार हुन्छ फेरि, हेर्नुहोस् त।
भने त मलाई त यस्तो राम्रो होइन भने क्रिस्चियनको नाममा त शपथ गरेर खान्छ हजुर, शपथ खान्छ क्रिस्चियनको नाममा। तपाईँलाई थाहा छ? त्यो मत्ती 14 भजन निकाल्नुहोस् त, तपाईँलाई आउँछ है।
ल ठिक छ, ठिक छ, भन्नुहोस् त। हजुर।
यसमा ईश्वरको नाममा शपथ खान्छु कि भन्छ नि, यसमा ईश्वरको त्यही लेखेको छ। यो त बाइबल हो नि, बाइबलको नाममा शपथ खाने क्रिस्चियन कि म क्रिस्चियन?
छ, बाइबल हो।
बाइबलको नाममा शपथ खाने क्रिस्चियन होला नि, होइन र हजुर?
यस्तो यस्तो आरोप लाउनु हुँदैन, कहाँ क्रिस्चियन हुन्छ उनीहरू त? यो त प्रोग्राममा गएर एउटा गरेका होला नि।
होइन, क्रिस्चियन नै हो। क्रिस्चियन नभए किन बाइबलको नाममा शपथ खाएको? क्रिस्चियन नभए त पशुपतिको नाममा खान सक्थ्यो, जनताको नाममा खान सक्थ्यो, होइन? हामी त उनीहरूको नीतिमा बस्ने जनता हो, जनताले त मनमा लागेको कुरा बोल्न पाएन भने त म त रिसाउँछु। क्रिस्चियनको बाइबलको नाममा शपथ खाने अनि अर्कालाई डलरे भन्ने, लाज छैन, शरम छैन।
गाह्रो छ त डाक्टर साहब, हेर्नुहोस् त यी नेताहरू, पुराना नेताहरूले त।
हो नि।
अनि खास गरी यो सुकुम्बासीको जग्गा दिएको विषयमा चाहिँ कसरी के हेर्नु भएको छ डाक्टर साहब? अहिले भटाभट डाक्टरहरूले दिइरहेका छन्, अहिले हेर्नुहोस् त पुरै लाल पूर्जाहरू गाउँमा।
यो क्रिस्चियनको कुरा सोध्यो
अहिले गरौँला त्यो, अहिले कुरा गरौँला डाक्टर साहब। यो लाल पूर्जाको कुरा छ नि, लाल पूर्जाको कुरा, सुकुम्बासीको लाल पूर्जा प्रतिभा रावलले पट्टापट दिन थाल्नु भएको छ। स्थानीयले किन रोक्यो? स्थानीयले परदेशले किन रोकिरहेको छ भन्नुहोस् त?
त्यो उनीहरूको छ नि त सरकार, स्थानीय सरकार एमाले काङ्ग्रेस माओवादीको छ, अब यिनीहरूको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको माथि मात्रै हो। हो त्यसै भएर दुई खम्बे राज्य सत्ता हुनु पर्यो, स्वायत्त अधिकार वडा पालिका नगरपालिका महानगरलाई दिनु पर्यो, यो प्रदेश खारेज गर्नु पर्यो। यो प्रदेश त कार्यकर्ता भर्ना गर्ने मात्र, यो त पहिलाकै व्यवस्था हो। यो पहिलाकै पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ, नाम मात्रै परिवर्तन हो। यो जनता भ्रमित भएको छ। यी भने त मैले क्रिस्चियनको नाममा शपथ ग्रहण गर्छ हजुर। यो म तपाईँलाई उनी देखाउँछु पब्लिक सेक्सन। अनि यो धेरै पेजको भएर अलिक समय लाग्छ है हजुर, एकछिन है।
हजुर,
म तपाईँलाई यस्तो देखाउँछु,
कुन कुन पुस्तकमा छ भनिदिनुहोस् न।
यो भजन 14 बाइबल,
हजुर, बाइबलमा छ भनेपछि बाइबलको नाममा यिनीहरू शपथ खाने, पैसा खाने, डलर खाने, अनि क्रिस्चियनलाई गाली गर्ने।
डलर खाने अनि उसैलाई गाली गर्ने, क्रिस्चियनको अस्पतालमा घोप्टो पनि जान्छ अनि उसैले गाली गर्छ, दलितको रगत नारीमा हाल्छ, उसैले छोको खान्न भन्छ, रगत चाहिँ हाल्न हुने अनि खान चाहिँ नहुने, त्यस्तो मान्छेले रगत हाल्न पाइँदैन हजुर।
क्रिस्चियनको
आएर अस्पतालको बेडमा घोप्टो पर्नु हुँदैन क्रिस्चियनको अस्पतालमा। पाटन कहिले पनि मैले अस्पताल बनाएँ भनेर भन्यो क्रिस्चियनले पाटन अस्पताल।
छैन।
यहाँ सुन्नुहोस् है पहिला,
ल भनिदिनुहोस् आज।
यो कोर लाग्ने रोग छ नि, कोर लाग्ने कुष्ठरोग छ नि, त्यो कुष्ठरोग लाग्ने मान्छेलाई है जिउँदै जलाइदिन्थ्यो नेपालमा है, जिउँदै जलाउने, भिरबाट लडाएर मार्ने है, अनि कटेरो बनाउने, त्यो कटेरोमा राख्ने अनि आगो लगाइदिने, त्यस्तो गर्थ्यो यही नेपालमा।
कुष्ठरोग, कुष्ठरोग। हजुर। नेपालमा। पापी अपराधी भनेर। नेपालमा।
मभन्दा बुढो मान्छेलाई सोध्नुहोस्। अनि त्यो उपचार कसले गर्यो थाहा छ? विदेशबाट क्रिस्चियनहरू आएर त्यो उपचार गरिदिएको कुष्ठरोगको।
हजुर
अहिले अस्पतालै छ त्यो, पोखरामा छ त्यो अस्पताल है, होइन?
छ, यहाँ पनि छ, यहाँ काठमाडौँमा पनि छ, ललितपुरको माथि शान्तिवन भन्ने ठाउँमा।
अनि त्यसरी उपचार गरिदिएको। कति मान्छे मार्थ्यो र यो सरकार, त्यो तत्कालीन सरकारले। अहिले कुष्ठरोगीलाई त्यसरी डराउँदैन नि, सबै क्रिस्चियनले गरिदिएको थियो र यो क्रिस्चियन डाक्टरहरूले आएर गरिदिएको, यो मोबाइलहरू क्रिस्चियनहरूले बनाइदिएको है। यो मोबाइल त क्रिस्चियनहरूले बनाएको हो नि, हो कि भन्नुहोस् तपाईँ?
हो हो
प्लेन क्रिस्चियनले बनाएको होइन, टिभीहरू क्रिस्चियनले बनाएको।
हो।
अनि सरदे गर्ने बाहुनले चाहिँ के बनायो? के बनायो?
बनायो त, वेद बनायो, यताउता सब।
वेद। यो वेद चाहिँ तपाईँको बाहुनले लेखा होइन नि हजुर, यो त मछुवाराले लेखा, मेरो पुस्ताले लेखा, हजुरको पुस्ताले लेखा। मछुवारा भनेको मूलवासी, उसले त चोरेको बाहुनले त। अझ अर्को कुरा भन्न त विश्वकर्मा दाजुभाइहरूले के भन्छन् थाहा छ? हाम्रो वेद चोरेको भन्छ।
भन्छ नि त्यो त खोला।
विश्वकर्मा भनेको यो देशको इन्जिनियर, दमाई भनेको जात होइन, एउटा गजलले बजाउने दमाई हो, त्यसको नाम हो होइन। दमाईले लुगा नसिए आङ ढाक्न पाउँदैन थियो पहिला, दसैँ मान्न पाउँदैन थियो, अनि नाम चाहिँ दमाई राख्ने होइन। सारेगामा नसिकिकन 36 तालको बाजा बजाउँछ त्यो नेपाली दाजुले, कुनै माइकल लालले सक्छ? एउटा पनि सारेगामा नसिकिकन गीत गाउने को थाहा छ? राजु परियार। उसले कहीँ सिकेको छैन, तर ऊ जस्तो महान लोकगायक कोही छ?
छैन, बादशाह हुनु नि त।
लोकगीतको बादशाह भनेर चिनिन्छ। अरू यहाँ 12 वर्ष सिक्दा नि एउटा गीत आउँदैन होइन। यो जुन तपाईँको यो संस्कृति बचाएकै दलित दाजुभाइ, त्यहाँमाथि पनि नेपाली दाजुभाइहरूले, बुझ्नुभयो हो?
फेरि उनीहरूलाई हेपिन्छ त फेरि,
उनीहरूको अस्तित्व खोइ? उसको छोराको बिहामा छम छम नाच्छ पञ्चेबाजामा है, अगाडि उही लाग्छ, कर्नल उही अगाडि बसेर बजाइदिनुपर्छ, उसको जुठो उसैले फुकाइदिनुपर्छ, अनि उसले छोको नखाने।
पूर्वाङ्ग उनीहरूले गरिदिन्छन्।
यस्तो यस्तो भ्रम छरेर आफू ठुलो भएर श्राद्ध गरेर म ठुलो भन्छ। यो तपाईँको यो गरुड पुराण सुनाएर मान्छे ठग्न पाइँदैन, किनकि शास्त्रले मान्दैन। गाई राष्ट्रिय जनावर हटाउनुपर्छ कानुनबाट, एक सिँगे गाई राख्नुपर्छ।
होइन डाक्टर साहब, त्यो राष्ट्रिय जनावर हो, राष्ट्रिय जनावर त्यस्तो भन्नु मिल्छ तपाईँले?
होइन, किन मिल्दैन? 15 प्रजातिको गाई छ, कुन चाहिँ गाई भनेर तोक्नु भयो कतिवटा हुन्छ? 15 प्रजातिका चार खुट्टा भएको सबै गाई हो?
अब गाई त गाई नै हो नि त 15वटा है।
15 प्रजातिको छ। चौरी गाई राष्ट्रिय जनावर भनेर मान्दा हुन्थ्यो नि त। अनि चौरी गाईको पुच्छर पनि चलाउँछ नि त छेत्री बाहुनले। यो चौरी गाईको पुच्छर छेत्री बाहुनले चलाएको होइन नि हजुर, त्यो राई लिम्बूहरूको देखेर गरे हो, उनीहरूको त्यो छैन। यो छेत्री बाहुनहरू हिन्दू धार्मिकै होइन, उनीहरूले हेर्दारे मस्ट भनेर पूजा गर्छ नि। मस्टो धर्म नै धर्म, अर्को धर्म हुँदैन। मस्टो धर्म भनेको कुल पूजा, कुल मस्टो नै धर्म हो, अर्को धर्म हुँदैन। धर्म भनेको धारण गर्ने चिज हो, ठुलो मान्छे उनलाई गर्ने चिज हो। छेत्रीहरूले जनै लाउन हुँदैन, किनकि खसाङ राज्य खाइदिएको छ उनीहरूको, छेत्रीहरूको कोटा छ छैन।
छैन छैन।
यहाँ सबैभन्दा पेलिएको भनेको छेत्रीहरू हो, बुझ्नुभयो? अल्पसङ्ख्यकमा पर्छ यो ब्राह्मण जाति त, 13% पनि छैन।
फेरि उनीहरू नै सबै सर्वश्रेष्ठ उनीहरू छन्
त्यो कानुन हिजो त्यस्तो बनायो।
होइन? कानुन बनाउनु चाहिँ को रहेछ यो डाक्टर साहब?
अर्काको छोरालाई चाहिँ कुकुरकामी भनेर लेख्ने, आफ्नो छोरालाई चाहिँ रामप्रसाद सापकोटा, रामप्रसाद उप्रेती होइन, कृष्ण प्रसाद भट्टराई होइन, श्याम कृष्ण प्रसाद नेउपाने, यस्तो यस्तो नाम राख्ने, अर्कोलाई चाहिँ कुकुरकामी राख्ने। यस्ता गद्दारहरूलाई पनि अनि त्यहाँबाट तपाईँ राम्रो भन्नुहुन्छ।
हुन त नागरिकतामा त देखिन्छ कि अब हेर्नु, दर्जी, कामी, चुचे त काले सेते दमाई यस्तो राखिन्छ नि त, जुठे दमाई
जुठे दमाई, सुन्नु न, जुठे दमाई है, जुठे दमाई, नाइटे दमाई, नाइटे दमाई भन्ने नाम राखिदिन्छ। भयो, अब आफ्नो छोरालाई चाहिँ बाबु भनेर बोल, ला गालामा हान्नु पनि तपाईँले गर्नु पर्यो क्या। नागरिकतामा त्यस्तो राखिदिने अनि
हेपेको हो डाक्टर साहब। यो के हो? शास्त्र त हेप्दैन त फेरि, मान्छेले किन हेप्छन् यो?
शासनले हेप्छ। तपाईँलाई सम्पत्ति राख्ने अधिकार छैन। तपाईँ यदि दलित हो भने तपाईँलाई सम्पत्ति राख्ने अधिकार छैन।
किन डाक्टर साहब? यो पछिल्लो समयमा धर्मको नाममा राजनीति गरियो नि डाक्टर साहब। तपाईँले सुनसरीमा देख्नुभयो होला नि, 4जना हिजो मात्रै एकजना त गोली लगाएर घाइते भएका त्रिभुवन अस्पतालमा, टिचिङ हस्पिटलमा मृत्यु भएपछि गृहमन्त्री आफै पुग्नुभयो। तर गृहमन्त्री यत्रो माहौल खडा भइसकेपछि गृहमन्त्री आफै पुग्दाखेरि उनलाई स्टनबाज गर्यो, स्टनबाजी गर्यो भन्छन्। के हो डाक्टर साहब खास गरी?
त्यो भन्नेले जे नि भन्छ, यो जतिको राम्रो गृहमन्त्री मैले देखेको छैन। युवा हो, उसलाई काम गर्ने जोस छ, जाँगर छ होइन, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ।
अनि स्टन गर्यो अरे त्यो उसले त क्यामेराको अगाडि चाहिँ रुनी, यताउता कराउने, मान्छे बोलाउने, राजनीति गर्न जानेन यसले, अल्लाह रहेछ।
बाहुनले मान्छे उचालिदिन्छ, मिलाउन सक्दैन, उचाल्छ उचालिदिन्छ है, यसो गर्दैन उसो गर्दैन भनेर लगाइदिन्छ क्या, झोडिदिन्छ होइन।
भनेपछि यो आन्दोलन बाहुनले नै उचाले हो? आन्दोलन कसले? यही बाहुनहरूले उचाले हो?
शोषक हुन्छ बाहुन जातिहरू, शोषक हुन्छ, सामन्ती हुन्छ। हेर्नुहोस्, आफ्नो कुरा चाहिँ एकदमै राम्रो हो होइन, आफ्नो छोरो चाहिँ एकदमै राम्रो, अर्काको छोरो चाहिँ एकदमै नराम्रो।
ह्यान्डसम हिरो।
मान्छे चाहिँ किच्चा परेको हुन्छ, फेरि तातो साह्रो केही हुँदैन होइन, एकदम घटिया हुन्छ, एकदम घटिया, तल्लो लेभलको हुन्छ होइन।
अनि गृहमन्त्रीलाई चाहिँ किन त?
उसको ऊ नै त्यही हो, किनकि उसको फिलोसोफी नै त्यही हो होइन। भित्रभित्र गाईको मासु खाने अनि बाहिर बाहिर घृणा गर्ने। तपाईँलाई थाहा छ, बाहुन जातिले गाईको छालामा पुरा मृत शरीरलाई चितामाथि राखेर चलाउनुपर्छ हजुर, त्यस्तो हो धर्म।
भन्नुहोस्। कहाँ लेखेको छ डाक्टर साहब त्यो?
त्यो शास्त्रमै छ, गौमेध बलि भनी छ, गौमेध बलि, गाईको बलि, गाईलाई डराउने, त्यसको प्रसाद खाने, त्यस्तो छ हजुर। अब अहिले पो सुधारिँदै आएको हो, मान्छेले थाहा पाए। एउटा चौँला गाई पनि धर्छ, त्यसले सुँगुर द्याउली गर्नुपर्छ, फुर्ती गर्ने हजुर।
चौँला गाईले?
अनि त्यो सुँगुर चाहिँ त्यो अहिले सालको पातमा बनाएर द्याउली गर्छ होइन। आफ्नो जे छ त्यो भन्ने नि। ल बाहुनको इतिहास के ल मलाई बताउनुहोस् त, के छ, के छ बाहुनको इतिहास के छ? पञ्चे बाजा दमाई भनिहाल्नुभयो, दमाई जातिको रे पञ्चे बाजा।
हँस्या हतौडा।
होइन, पञ्चे बाजा के पञ्चे बाजा?
पञ्चे बाजा दमाईको।
त्यो त नेपाली दाजुभाइको हो नि, त्यसलाई दमाई बाजा भनिन्छ। त्यो 36 तालले बज्छ त्यो बाजा, 36 तालले।
दमाई बाजा भन्छ अहिले पनि। हो, नौमती बाजा।
त्यो हाम्रो राष्ट्रिय सम्पत्ति हो। बाहुनको बाजा चाहिँ के त? के
ओम नमः स्वाहा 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 होला नि बाहुनको बाजा।
ओम नमो स्वाहा, तपाईँको चाहिँ स्वाहा मात्रै हुने, ऊ चाहिँ धनी मात्रै हुने। तपाईँको चाहिँ स्वाहा हुने, ऊ चाहिँ धनी हुने। जिउँदो स्वर्ग गएकै छैन। एउटा बाहुनको ऊ भनौँ है म, एउटा मान्छेले चाहिँ छोरो इन्जिनियर पढायो।
ल भन्नुहोस्। पढायो,
इन्जिनियर पढाइसकेपछि उसले चाहिँ इन्जिनियर भएर आयो, पैसा कमायो।
कमायो।
पैसा कमाएपछि बाउले त दुःख गरेर इन्जिनियर बनाएको छोरो नि। अनि तपाईँको इन्जिनियर बनाइसकेपछि उसले अब घर बनाउँछु भन्यो। घर बनाउँछु भनेपछि अब ऊ त बङ्गला घर बनाउने नै इन्जिनियर, उसले नक्सा कोर्यो, यहाँनिर घर बनाउने भन्यो।
इन्जिनियर।
अब बाउले के भन्नु थाहा छ?
के भने?
तिमी इन्जिनियर सिन्जिनियर जेसुकै हो मलाई मतलब छैन, यहाँ वास्तुशास्त्रले नहेरिकन हुँदैन भन्यो।
ए भनेपछि ठग्नु खोज्यो।
वास्तुशास्त्रले हेर्नुपर्छ भन्यो उसले। बुझ्नुभयो? अब वास्तुशास्त्रले हेर्ने भइसकेपछि बाउले भनेको कुरा किन वास्तुशास्त्र हेर्नु पर्यो? इन्जिनियरले बनाएको नक्सा पास भएर आएपछि त त्यही ठाउँमा बनायो भने त यही ठाउँमा बनाउँछु नि म घर भनेर भन्दाखेरि छोराले मानेन। बाउले त नबना भनेको, तर छोराले मानेन। नमानेपछि अब वास्तुशास्त्र हेर्ने भयो, अब छोरालाई प्रमाण दिन पर्ने भयो होइन। छोरो इन्जिनियर भएर आइसकेको छोराले वास्तुशास्त्र हेराउने भयो अब, बुझ्नुभयो?
ल।
अनि जहाँ छोराले बनाउनु लागेको यहाँ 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 भन्नु गर्दा गर्दै सडकमै लगेर जोडायो त्यो घर। बाउले के भन्यो, सडकमा जोडेर घर बनाउनु हुँदैन, अलि पर बनाउनु पर्छ भनेर बाउले भन्यो। तर त्यो जुन पण्डित भन्ने होइन, अनपढ पण्डित के, अनपढ होइन, है अनपढ आफूले आफूलाई पण्डित भन्ने होइन, त्यसले चाहिँ सडकमा लगेर जोडेर चाहिँ के गरिदियो, यहाँनिर बना भन्यो, यति तलसम्म यो माटो चाहिँ होइन बलियो देखिन्छ भनेर उसको वास्तुशास्त्रले भन्यो।
पण्डित पनि अनपढ हुन्छ नि त भने।
के भने यति गहिराइसम्म चाहिँ माटो यस्तो हुन्छ, यो माटो चाहिँ राम्रो छ भनेर उसको वास्तुशास्त्रले भन्यो।
भन्यो।
अब भनेपछि उसले त्यहाँ जग खनी भयो, छोरो नमानेर। अब बाहुन केमा लोभिन्छ? दहीमा
दहीमा।
है। जहाँ केरा त्यहाँ बाहुनको डेरा, जहाँ गुलियो त्यहाँ बाहुन भुलियो, बुझ्नुभयो? अनि यत्रो किन म बाहुनलाई भनिरहेको छु थाहा छ? त्यो शोषक हुन्छ क्या, सामन्ती हुन्छ क्या त्यो।
किन भन्नुहोस् त? होइन, तपाईँलाई पनि रुवा छ क्या बाहुनले?
मलाई त सकेर हौँ, मेरो छेउमै पर्दैन, मलाई त सक्दैन नि हजुर। अनि अब यहाँ सुन्दै जानुहोस्, उसले के भन्यो, सडकमै लगेर घर बनाउन पुर्याइदियो अब उसले है।
बनायो।
पुर्याइसकेपछि अब आयो नि घरमा, घरमा आएपछि अब पण्डितलाई खुवाउनु पऱ्यो नि।
पर्यो।
अनि उसले दही एउटा आरीमा हाल्यो। दही आरीमा हालेपछि त्यो आरीको मुनतिर चिनी हालेको थियो। कसले? बाउले।
बाउ।
छोरालाई थाहा छैन है।
थाहा छैन।
अनि चिनी हालेको थियो, दही चाहिँ माथि थियो। दही ल्याएपछि बाउले चिनी खोज्यो। अब बुझ्नुहोस् है यहाँनिर कुरा, यत्रो भूमिका बाँध्ने मैले पनि बाउले चिनी खोज्यो। चिनी यहाँ यति तल गहिरोमा यस्तो माटो छ भनेर थाहा पाउने बाहुनले यहाँ यो दहीको मुनि चिनी छ भने किन थाहा पाएन? किन थाहा पाएन? त्यो थाहा पाउनुपर्छ नि त, वास्तुशास्त्र त थाहा पाएन उसको। अनि छोरालाई बाउले सम्झायो, अलग्गै बोलायो, यो दहीमा मैले अटोमेटिक चिनी पहिल्यै हालेको छु होइन, यहाँनिर बनाउने घर सडकको छेउमा पुर्यायो, त्यसको वास्तुशास्त्रले यहाँ यो दहीको मुनि चिनी छ भने किन थाहा पाएन? थाहा पाउनु पऱ्यो नि वास्तुशास्त्र हेर्ने। मान्छे ठग्ने हजुर यस्ता यस्ता कुरा गरेर यसो हुँदा
भनेपछि तपाईँले भनेको ढोङ्गीहरूले गर्दाखेरि नै बिग्रियो।
हो उसले चिनी खोज्यो नि पछि, त्यो दहीको मुनि अटोमेटिक चिनी थियो।
पछि समय वेदिकाले फेरि यही कुरा उठाउनु त, तपाईँले जस्तो उठाउनु भएको छ उनले त्यस्तै उठायो नि त।
अनि यस्तो हो कि सर?
यो ढोङ्गीहरू गर्ने।
होइन होइन, यस्तो हो के छ भने यो समाज छ, यो समाजमा राम्रा नराम्रा त्यहीँ उत्पादन हुने हुन्, बुझ्नुभयो?
हजुर। हो।
मैले राधिका दासीको विरोध गर्दिनँ, कुरा बुझ्नुभयो? महिलाले महिलाले विरोध गर्यो नि होइन। तपाईँ महिला गृहस्थी जीवन बिताएपछि तपाईँले कथा वाचन गर्न मिल्दैन।
राधिका दासीले मिल्दैन।
जसरी उहाँले गृहस्थी जीवन बिताउनु भएको हो नि, छन चाहिँ छ नि है, माता नभएको होइन नि त हजुर, तर उहाँले गृहस्थी जीवन बिताउनु हुँदैन, बुझ्नुभयो?
हजुर।
अब गृहस्थी शास्त्रको कुरा गरेको, यो प्रजातन्त्र आइसकेपछि अर्को कुरा गरौँला। यो प्रजातन्त्र आउनुभन्दा अगाडि महिला मलामी जान मिल्दैन, महिला विवाहमा जनता जान मिल्दैन, महिलाले खेल्ने भनेको रत्यौली हो, रत्यौलीमा पुरुष जानु मिल्दैन।
हो हो हो, मिल्दैन।
यदि पुरुष गयो भने, पुरुष गएमा लखेटी लखेटी मारे पनि खत बाँध्न लाग्ने, त किन गएको त रत्यौलीमा भनेर कानुन लाग्थ्यो, मारे पनि खत बाँध्न लाग्ने, रत्यौलीमा जानु हुँदैन। किनकि त्यो रत्यौली भनेको महिलाहरूलाई अधिकारै दिएको के, छाडा बोलेर रमाइलो गर्ने, कमेडी गर्ने है।
कमेडी गर्ने, त्यो के के बाछो साछो नाङ्गो टाँगासँग बनाएर त्यो
त्यो बाछो के त्यो अब आफ्नो तरिकाले घोडा कमेडी गर्ने के होइन,
घोडा बनाउने, कमेडी गर्ने हो। चलन अझै पनि छ त्यो परालको बान्ने, अनि केटी बन्ने, एउटा घोडा केटी बन्ने, एउटा केटी बन्ने, अनि त्यसपछि त्यहाँ के के कुरा गर्ने, सबै कुरा गर्ने।
त्यो अहिले पनि छ। उहाँहरू आफै पुरुष बनेर खेल्ने रथ्यौली होइन।
अहिले पनि छ गाउँतिर त्यो चलन छ।
अनि अहिले पनि त्यो चलन छँदैछ। अहिले रात आएर बिहे गर्न छोडे र त्यो भएको। अब अहिले त बिहा गर्नु बेर पनि छैन, छुट्नु बेर पनि छैन नि होइन।
त्यो
अब अर्को कुरा के हो भने हजुरको
वेदकै कुरा गरिरहेको थियो, पढ्न हुँदैन, यो कथावाचिकाले पढ्न हुँदैन भन्ने कुरा गर्नुभएको थियो।
होइन होइन होइन, उहाँहरू अङ्क अर्को हुन्छ। अनि उहाँहरूको जसले अस्थायी साधन प्रयोग गर्नुभएको छ नि, उहाँहरूको महिनावारी महिनामा 3 चोटि 4 चोटि नै हुन्छ। हेर्नुहोस्, जसले अस्थायी साधन प्रयोग गरेको छ नि, उहाँहरूको ठेगानमा महिनावारी हुँदैन होइन, सबैको होइन है।
हजुर, युज गर्छ। हजुर।
अब तपाईँ पुरुष नि, तपाईँ परसर्नु हुनुहुन्छ, तपाईँले त्यो प्रकृतिले तपाईँलाई त्यो अधिकार दिएको छैन होइन।
छैन छैन
पुरुष परसर्नु हुने अधिकार प्रकृतिले तपाईँलाई दिएको छैन, बुझ्नुभयो?
छैन। बुझेँ त्यो त।
भने म पुरुष, मलाई परसर्नु अधिकार गर्ने, सृष्टि गर्ने अधिकार मलाई छैन।
छैन।
महान माताहरू सबै महिलाहरू हुन्, सबै महिला महान माता हुन् है।
माता हुन्। हजुर।
अब अजिमा माता, कुमारी, यो नेवार दाजुभाइको समुदायमा त्यो चाहिँ तपाईँको यो अन्य पनि अरू जाति पनि, जात भनेको बनाइएको, जाति भनेको नेसनालिटी, बुझ्नुभयो?
हजुर।
यो स्वयम्भूमा अजिमा माता छ, त्यहाँ माता हुनुहुन्छ। त्यहाँ एकजना मान्छे पुरुष नहोला त्यहाँ नलगेको, त्यहाँ नफुकेको, त्यहाँ यति उति पैसा भन्ने पनि छैन, 5-10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ जति दिए पनि त्यो अजिमा माताले एकचोटि काखमा ल्याएपछि उसको रोग सबै गयो, बुझ्नु? त्यस्तो
त्यस्तो पनि माताहरू छन्। अनि पछि समय त किन विकृति आयो त यो हो?
ऊ यहाँ स्वयम्भूमा।
कोही जिब्रो निकाल्ने, यहाँ गर्ने, यहाँ मुख छाड्ने, यस्तो पनि माता हुन्छन् भने।
अब यहाँ कोठै पछि माता छन्, कोहीलाई सोध्यो दक्षिणकाली माता आयो भन्छन्, कोहीलाई के भन्छन्, कोही पतिबार आयो भन्छन्, कोही के भन्छन् है।
कोहीलाई पाथी भएर माता आयो अरे, होइन? पाथी भएर माताको हेर्नु नि त, अस्ति हेर्नु त त्यो।
अब यहाँ हजुरको कुरा के हो भने नि, जे बने पनि एउटा थिति छ, थिति छ। जस्तो झाँक्री बन्नु पर्यो भने हिमालमा 7 दिन, वनमा जङ्गलमा 7 दिन जङ्गल देवी है, त्यहाँ 7 दिन, अनि मसान घाटमा 7 दिन, 3 चोटि गुफा बसेपछि मात्रै, गुरु थापेर 3 चोटि गुफा बसेपछि मात्रै अनि उहाँ चाहिँ तपाईँको झाँक्री बन्न मिल्छ, नभए झाँक्री बन्न मिल्दैन।
मिल्दैन।
त्यस्तै माताको पनि केही न केही नीति नियम त छ नि है।
होइन, माता फेरि माता आइसकेपछि नि माताले त निको पार्छन् कि आफै विष खान्छन् हौ?
ए हजुर, म यो माता साता चाहिँ अब माताहरू भनेको छन्, उनीहरूको विरोध गर्न म सक्दिनँ, त्यसको विरोध माताले नै गर्लान् है।
तर तपाईँले त बुझेको अनुसार अब यो माता हो कि होइन त? अब यस्तो व्यक्तिहरू चाहिँ।
होइन, माता भइसकेपछि उहाँ त परेशान हुन्छ नि हजुर। अब तपाईँलाई गजबको कुरा भनिदिउँ, मलाई गाली नगर्नुहोस्, नम्र निवेदन, नम्र निवेदन, गाली नगर्नुहोस्, नराम्रो कमेन्ट नगरिदिनु होला।
हजुर।
रातभरि भालेर आउने श्रीमान छ सुत्ने, अनि माता बनेर यस्तो नाग जस्तो मिसिनमा बसेर त्यो हुन्छ नि एउटा मेच है, त्यहाँ बसेर अनि माता बनेर म दक्षिणकाली माता भन्ने, त्यसको फिलोसफी के हो? के हो त्यसको फिलोसफी?
ढुन्डी यिनीहरू माताको नाममा, पिताको नाममा, यो कथावाचीको नाममा के हो?
त्यसको फिलोसफी के हो? माता बन्नलाई त केही न केही आफूसँग हुनुपर्छ क्या हजुर। जस्तो कलाकार बन्नलाई गीत गाउने गला हुनुपर्छ नि, ताल सुर हुनु पर्यो नि, मिल्नु पर्यो नि होइन?
ताल सुर सबै सुर पर्यो पर्यो।
त्यो केही पनि छैन, गीत पनि जे पनि गाएको छन्, जो पनि माता बनेको छन्, यो गलत छ। जस्तो धामी झाँक्री बन्नलाई 3 चोटि गुफा बन्नुपर्छ भनेको
हजुर
जस्तै माता बन्न पनि केही न केही त गर्नु पर्यो नि, केही न केही हुनु पर्यो नि।
पर्यो पर्यो।
अहिले त एकदमै मान्छेले विरोध गरिरहेछन्, होइन?
हेर्नु चौतर्फी छन्। अनि फेरि हेर्नु न के भन्छन् भने कथा वाचन गर्छन्।
म चाहिँ विरोध गर्दिनँ
यहाँ सुन्नु न, कथा वाचन गर्छन् यो समुदायलाई भनेर यो ठाउँमा होस्टेल बनाउने, यो ठाउँमा आश्रम बनाउने, यो ठाउँमा यो गर्ने भनेर कथा वाचन गर्छन्। अनि कोटी लगाउँछन्। कोटी होम हेर्नु भने पशुपतिमा तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा कोटी होम लगाउँछन्, त्यहाँबाट पैसा असुल्छन्। अनि हिरो हिरोइन लगेर नाच्छन्, राधा रुँदै रुँदै आए, विष्णु कता गए, किन यस्तो आयो भनेर पैसा गरेर कुम्ल्याउँछन्।
सर।
अनि त्यो पैसा जान्छ कहाँ नि?
सुन्नु न, त्यस्तो भन्यो
अनि फेरि त्यहाँ हेर्नु त काटामार हुन्छ फेरि, हेर्नुहोस् त।
भने त मलाई त यस्तो राम्रो राम्रो आउँछ। आउन कृष्ण बसन पिँढीमा, आउनै कृष्ण बसन पिँढीमा, रुँदा रुँदै दिन बित्यो छेडीमा। आउनै कृष्ण बसन पिँढीमा, रुँदा रुँदै दिन गयो छेडीमा। यो नि भजन भयो नि।
भयो।
आउन राधा फुलमाला उन, वृन्दावनको बाँसुरी धुन सुन। आउन राधा फुलमाला उन, वृन्दावनको बाँसुरी धुन सुन।
ल डाक्टर साहब, तपाईँ त यति राम्रो गाउनुहुन्छ, कथा वाचन गर्नलाई तपाईँले सक्नुहुन्छ, तपाईँ वेद सेद सबै जान्नु भएको छ, तर तपाईँले किन गर्नु भएन?
होइन होइन,
किन गर्नु भएन?
म त्यस्तो ढोगी काम गर्दिनँ नि हजुर। म त्यस्तो ढोगी काम किन गर्ने? म त्यस्तो काम गर्दिनँ।
पैसा कमाउनु सजिलो रहेछ नि त। हेर्नु त,
ए सर, म त्यस्तो काम गर्छु, म त्यस्तो काम गर्दिनँ नि हजुर।
हेर्नुहोस्, तपाईँ त दुःख पिरमा परेका मान्छेहरूलाई यत्रो सहयोग गर्नुहुन्छ, यत्रो गर्नुहुन्छ, हेर्नुहोस्।
म प्राकृतिक उपचार गर्ने डाक्टर। देख्नुभयो
देखेँ मैले।
अस्ति डाक्टरहरूको ऊ भयो हेर्नुहोस्, जुलुस भयो, त्यहाँ पहिलो गएर बोल्ने मान्छे नै मै हो। सबले त्यहाँ त्यो मिडियाहरू कर्मीले मलाई सोध्यो, त्यहाँ डाक्टर थुप्रै थिए नि, मलाई सोध्यो, किन सोध्यो होला? केही न केही भएर नै सोध्यो नि।
सोध्यो। भनेपछि यो पछिल्लो समयमा यो विकृति छ नि, यो विकृति, यो धर्मभित्र विकृति के हो यो?
यो विकृति समाज भएपछि विकृति हुन्छ, यसलाई सुधार गर्ने तपाईँ हाम्रै कर्तव्य हो।
होइन, जसले सुधार गर्नु खोज्छ फेरि त्यसलाई जेलमा हाल्छ नि डाक्टर साहब यहाँ त।
त्यो सुधार गर्ने भनेको चाहिँ यो संस्कृति कुरा चाहिँ हत्तपत्त सुधार हुँदैन। चाइनामा माओले सांस्कृतिक क्रान्ति गर्नु पर्यो र 45,000 भन्दा पनि बेसी आफ्नै कार्यकर्ता डोजरले किचेर मार्नु पर्यो हजुर। त्यहाँबाट सांस्कृतिक क्रान्ति भएको, बुझ्नुभयो? संस्कृतिको रूपमा मान्छेलाई छोको नखाने, मेरै गाउँमा पनि त्यस्ता मान्छे छन्। अब हामीले छोको उसले खाँदैन, अनि उसले छोको बाहुनले खाँदैन, उसलाई थाहै छैन। यति त बुझ्नुपर्छ, त्यस्तो तल्लो लेभलको त मान्छे छ
छन्। कहिले सुधार्ने त डाक्टर साहब यिनीहरूलाई?
होइन। त्यो सुध्रेको सुध्रिन्छ, उसले छोको खाँदैन नि, त्यही डाँडा माथिको बाहुनले उसले छोको खाँदैन, अनि ठुलो मान्छे भएर खपिसक्ने गर्दैन
खाँदैन। होइन, फेरि के रहेछ, छेत्रीले छोको बाहुनले खाँदैन, बाहुनले छोदेको छेत्रीले खाँदैन।
हो। कहाँ बाहुनले मात्रै, जैसीले छोको नि खाँदैन, जैसीले छोको नि खाँदैन,
अब त तल झन् कामी दाउमे सार्की पोड्यो च्यामे त छोडिदिउँ अब यिनीहरू।
त्यो त कुरै छोड्नुहोस्। यो चाहिँ विभेदको अन्त्य हुनुपर्छ हजुर।
फेरि धर्मगुरु भनी भन्छन्, हेर्नुहोस् त, पशुपतिमा छिर्न दिएनन्, हेर्नुहोस् त, कामी दमाई पोडेहरूलाई कहीँ छिर्न दिएनन्।
त्यो तपाईँ दमाई भएको थाहा पायो भने तपाईँलाई पशुपतिमा छिर्नै दिँदैन।
फेरि
त्यो त खानु पऱ्यो भारामा घर पनि पाइँदैन, पाइँदैन त्यो होइन।
काठमाडौँमा घरै दिएनन् नि, काठमाडौँमा घरै दिएनन्। अनि फेरि फेरि हेर्नु नि, त्यो कोट भित्राउने दसैँ आउनु लाग्यो, अब त कोट भित्राउनुको निम्ति फेरि दमाई नगइकन त फेरि हुँदो रहेछ, बाजा बजाएर फेरि दमाईले ल्याउनु पर्ने रहेछ त।
अहिले पो होइन त्यो अब म त दमाई भन्दिनँ, उहाँलाई महान ठान्छु, सङ्गीतको स्रष्टा, सङ्गीतको महान व्यक्ति ठान्छु। अब अर्को अर्को चित्त दुख्ने कुरा गरौँ है, चित्त नदुखाउनुहोस् है।
ल भनिदिनुहोस् आज के चित्त दुखे दुखे छ, पित्त फुट्छ।
अब दसैँमा पुच्छर लिन जान्छ किरा परे, त्यो पुच्छर लिन किन गएको? मैले किनेको यो सिलाको सर्टको दाम एउटा सर्टको 1000, पञ्चे बाजा बजाएको 1 लाख भनेर भन्नु पऱ्यो नि। श्रमको दाम लिन जानु पऱ्यो। अब यहाँ कस्तो छ, एउटा गाउँमा 4-5 घर बिचरा दलित बसेको हुन्छ, अनि त्यहाँ छेत्री बसेको हुन्छ 50 घर भनेदेखि ऊ नाइटे दमाई आयो भन्छ। त्यसरी हेपेर भन्ने, ऊ आयो भने चाहिँ उसलाई चाहिँ ठुलो सम्मान गरेर बोल्नुपर्ने।
यस्तो छ अवस्था।
अवस्था यो छ। विभेद, मेरो कुरा विभेद हुनु हुँदैन भन्ने हो। गाउँमा उसको अस्तित्व हुनु पर्यो गाउँमा। म त गाउँमा गयो भने मजाले भनिदिन्छु, किच्च पर्छ, मसँग त छेउमा नै आउँदैन होइन। उसलाई थाहा छैन नि त मैले छोएको डाँडामाथिको बाहुनले खाँदैन भनेर, उसलाई थाहै छैन।
छैन।
मैले छोएको डाँडामाथिको।